ती हतियार नसमात्नु, तिनको खोजी नगर्नु भनेर चाहिँ अन्तर्राष्ट्रिय दबाब परिरहेको छ भन्ने कुरा पनि आएको छ। अनि त्यो प्रतिशोध भोलि निर्वाचनकै क्रममा आम हत्या हुने गरी त्यो चाहिँ ती गोलीहरू त्यो हतियार चाहिँ प्रयोग हुन सक्छ। चुनावमा जानु भनेको चाहिँ तातो तेलमा हात डुबाउनु जस्तै हो। फागुन 21मा चुनाव गर्ने भनेदेखि त ग्रासरुट लेभलसम्म को छ? नेपाली काङ्ग्रेस छ, नेकपा एमाले छ, नेकपा माओवादी छ, राप्रपा छ। अब अहिले केही हदसम्म राष्ट्रपाले पनि आफ्नो चाहिँ सङ्गठन विस्तार गरेको छ। अनि त्यो जेनजीको त केन्द्रीय तहमा उनीहरू आउलान् केही मान्छेहरू, तर यो समानुपातिक भोट त उनीहरूको आउन सक्दैन। प्रहरी चाहिँ अब महानिरीक्षक चाहिँ म कुनै पनि बेला हटाउन सक्छु, मलाई कुनै ठाउँमा सल्लाहकार बनाएर पठाइदिन सक्छ, तेजोवध हुन्छ। अनि यसरी चाहिँ प्रहरीलाई स्वतन्त्र रूपमा छानबिन गर्ने अनि दोषी पत्ता लगाउने त्यो अधिकार नदिने हो भने त हामीले अपेक्षा गरे जस्तो शान्तिपूर्ण रूपमा चुनाव त हुँदैन।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
यहाँलाई धन्यवाद।
अब सरले यो सरकार आन्दोलन पश्चात बनेको यो सरकारको गतिविधि हेरिराख्नु भएको होला, कसरी बुझिराख्नु भएको छ यो विकसित घटनाक्रमहरूलाई?
हजुर हजुर, विकसित घटनाक्रमलाई हेर्दा सबभन्दा चाहिँ महत्त्वपूर्ण कुरा र एकसूत्रीय कुरा नै निर्वाचन हो फागुन 21 गते। किनभने प्रधानमन्त्री नियुक्ति हुँदाखेरि नै फागुन 21मा चुनाव गर्नु भनेर चाहिँ कार्यादेश दिएको छ। त्यो नै गलत थियो। त्यो एक किसिमले भन्नुहुन्छ भने षड्यन्त्रमूलक कुरा थियो। किनभने जेनजीको माग एकातिर छ, ती मागहरूलाई सम्बोधन नगर्ने हो भने अब अहिले नै के देखियो भने अब जेनजीको प्रतिनिधित्व गरिराखेका व्यक्ति आफू म जेनजी होइन भने पनि जेनजीको प्रतिनिधित्व गर्ने अथवा जेनजीको पक्षबाट बोल्ने, आवाज उठाउने सुदन गुरुङले यो जेनजीका माग पुरा नगरिकन चुनाव हुँदैन। अनि जेनजीका चाहिँ प्रतिनिधि अब मिराज ढुङ्गानाले यथास्थितिमा चुनाव हुन सक्दैन भनेर भने र अरूले पनि त्यसरी नै भनिरहेछन्। अनि अब यहाँ के छ भने अब अहिले त पछिल्लो घटनाक्रम त के देखियो भने अब नयाँ संविधान अथवा चाहिँ अन्तरिम संविधान टाइपको संविधानलाई चाहिँ पुनर्लेखन गर्ने अथवा चाहिँ एउटा व्यवस्थामा लैजाने त्यो किसिमको ड्राफ्ट आज बुझाएको भन्ने कुरा पनि समाचारमा आइसक्यो। भनेपछि अब विवाद त अर्कोतिर गयो। अब भोलिदेखि के हुन्छ भने अब संसदीय दलका नेताहरू, गणतन्त्रका नेताहरू चाहिँ यो संविधान कायम हुनुपर्छ, जेनजीले भनेअनुसार कहाँ संविधान चेन्ज गर्न पाइन्छ भन्नेतिर जान्छ। द्वन्द्वमा फस्यो नि त मुलुक, एउटा वैचारिक द्वन्द्वमा फस्यो। र भोलि चाहिँ के भने यो पुरानै संविधान रहनुपर्छ र हामी त हाम्रो माग सम्बोधन यो संविधानबाट हुँदैन, हामी त नयाँ संविधान चाहन्छौँ, अन्तरिम संविधान नै भए पनि त्यो हामीलाई चाहिन्छ। भोलि चाहिँ चुनावमा जसले जितेर आउँछ त्यस पछाडि 72को संविधान नै लागू भए पनि केही भएन, बहुमत ल्याउनेले गर्न सक्छ भन्नेतिर गयो भने त त्यो जेनजीको मागलाई सम्बोधन गर्नु चाहिँ दलीय नेताहरूको पनि बाध्यता हो कि। त्यसले गर्दा प्रधानमन्त्री चेपुवामा पर्नुभयो। उहाँले त उहाँ आफू कुन धरातलमा कुन अवसरका कारण प्रधानमन्त्री हुनुभयो भन्दाखेरि त त्यो जेनजीको आन्दोलनका कारण हुनुभयो। अनि जेनजीको मागलाई सम्बोधन नगरिकन अनि गणतन्त्रात्मक नेताहरूका चाहिँ पक्षमा अथवा उनीहरूले मागे अनुसार, उनीहरूले भनेअनुसार अहिले भर्खरै एउटा चर्चा केमा आइरहेछ भने सभामुखले चाहिँ संविधान अनुसार चाहिँ प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ, कुनै विकल्प छैन। अनि यसरी चाहिँ बहुपक्षीय द्वन्द्व पनि आइसक्यो होइन। अनि यो द्वन्द्वलाई समायोजन गर्ने, यसलाई सम्बोधन गर्ने, यसबाट चाहिँ एउटा उपाय निकाल्ने, मध्यबिन्दु पहिल्याउने काम त प्रधानमन्त्रीको हो। र प्रधानमन्त्रीले चाहिँ आफ्नो सुस्तता, जुन गतिमा सुस्तता छ उहाँको, यसलाई तीव्रता दिनु पर्यो होइन। तर विडम्बना भन्ने कि अब उहाँको चाहिँ अब व्यस्तता भन्ने कि अथवा चाहिँ मान्छे नपाएर भन्ने कि अझै मन्त्रीमण्डल चाहिँ पूर्ण भइसकेको छैन, त्यो बाँकी नै छन् केही मन्त्रीहरू नियुक्त हुनलाई, विभाग के अरे मन्त्रालयहरू खाली छन्। अनि सबभन्दा महत्त्वपूर्ण कुरा त के भने अब यो देशले विश्वलाई देखाउनुको निमित्त त परराष्ट्र मन्त्रालयले आफ्नो काम सुरु गर्नु पऱ्यो नि त। परराष्ट्र मन्त्री नै अहिलेसम्म नियुक्त भएको अवस्था छैन। अनि यसरी चाहिँ प्रधानमन्त्रीले यो बहुपक्षीय बहुकोणात्मक जुन द्वन्द्व छ त्यसलाई सम्बोधन गर्ने बुद्धिमत्तापूर्ण कदम चाल्नुपर्छ। त्यो बुद्धिमत्तापूर्ण कदम चाल्दा जेनजीहरू रिसायो भने फेरि उहाँले चाहिँ अर्को हन्डर खानुपर्छ।
त्यतातिर पनि उहाँको ध्यान जानुपर्छ।
आन्तरिक समस्या तपाईँले चर्चा गर्दै गर्दा हाम्रो बाह्य सम्बन्धहरूमा पनि शङ्कास्पद गतिविधि हुन थालेको, जस्तो कि अमेरिकी विमान, अमेरिकी सेनाको विमान नेपालमा अवतरण गरेर टनका टन सामानहरू भित्रिए भनेर भीम रावलले पनि इङ्गित गरे होइन।
हजुर हजुर हजुर
त्यो त्यस्ता कुराहरूमा यो सरकार किन चुक्यो? आन्तरिक पनि समस्या मिलाउन सकिरहेको छैन, बाह्य सम्बन्धमा पनि त्यस्तो शङ्कास्पद गतिविधिहरू भइरहेको छन्। त्यो चाहिँ कसरी के गर्नुपर्छ यो समस्या समाधान गर्न?
होइन, शक्तिशाली मुलुक अमेरिका जुन हाम्रो मित्र राष्ट्र हो, हाम्रो सहयोगी हो। अब एउटा कुरा चाहिँ हामीले नबिर्सिकन भन्नुपर्छ, त्यो के भने हामीलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य दिलाउने बेलामा रुसबाट भिटो लागेको थियो। पछि अमेरिकी प्रयासमा हामीले चाहिँ सदस्यता प्राप्त गऱ्यौँ। यो छुट्टै प्रसङ्ग हो, तर के भने हामीले चाहिँ त्यो गुण चाहिँ देख्नुपर्छ। तर त्यसको अर्थ हामी सैनिक रणभूमिमा प्रवेश गर्न लागेको हो भने त्यो त हाम्रो निम्ति त विडम्बनापूर्ण कुरा हो, यो त प्रत्युत्पादक हुन्छ हाम्रो लागि। किनभने अमेरिका जस्तो शक्तिशाली मुलुकको सैनिक विमान र चाहिँ अब कन्टेनरका कन्टेनर सामान आउँछ भने हामीले त स्वाभाविक रूपमा के अनुमान गर्छौँ, के आकलन गर्छौँ भने त्यहाँ हतियार आयो नै भन्छौँ, होइन? अनि त्यसो गर्दाखेरि त्यो कुन प्रयोजनको निम्ति आउँदैछ भन्ने कुरा सिधा त्यो चाहिँ चीन लक्षित कुरा हो भन्ने कुरा हामीले चाहिँ अब भुल्न हुँदैन। र हाम्रो छिमेकी र मित्र राष्ट्र चीनसँग अमेरिकाको र पश्चिमी जगतको इभन इन्डिया समेतको जुन द्वन्द्व छ र त्यो द्वन्द्व चाहिँ मुख्य रूपमा चाहिँ अब चीनको अर्थतन्त्रलाई कमजोर पार्ने र चीनको राष्ट्रिय अखण्डतामा चाहिँ तिब्बत फ्याक्टरलाई चाहिँ अगाडि ल्याएर तिब्बतलाई टुक्राइदिन सक्ने खेल गर्न सकिन्छ कि भन्ने जुन प्रयास भइरहेछ, त्यो प्रयासको एउटा चाहिँ अङ्गका रूपमा यो सैनिक विमान आएको र त्यसमा हतियार ल्याएको भनेर जोड्न सकिन्छ र नजोडी हुँदैन, होइन? यदि यस्तो हो भने अब यो चाहिँ सरकारको विफलता हो। यद्यपि यो चाहिँ फेरि हेर्नुहोस्, प्रचण्ड सरकार, शेरबहादुर देउवाको सरकार, केपी ओलीको सरकार कै निरन्तरता हो यो। एकैचोटि सुशीला कार्की आएको बेलामा चाहिँ यो अस्थिर अवस्थामा हामी आइहालौँ भनेर चाहिँ अमेरिकी विमान आएको होइन। यसमा चाहिँ फेरि अरू अरू दलका मान्छेले चाहिँ है सुशीला कार्की खतम, अहिले त अमेरिकन विमानै आयो। पहिले पनि अमेरिकी विमान आएका कुरा चाहिँ हामीले समाचारमा सुनेका हौँ, होइन? हतियार कहाँ छन्, नेपाली सेनाभित्र उसको प्रभाव के छ, उसले कहाँ कहाँ चाहिँ नेपाली सेनालाई कुन ढङ्गले चाहिँ अब ट्रेनिङ दिएको छ, त्यसको उद्देश्य के, अनि अब एमसिसी अन्तर्गत चाहिँ जुन प्रसारण लाइन बनेको छ त्यो प्रसारण लाइनमा चाहिँ टावरहरूमा के गरिन्छ भन्ने कुराको पनि शङ्का आशंका उपशङ्काहरू व्याप्त भएका छन् र त्यो कतातिर लक्षित छ भन्ने कुरा पनि सबैलाई थाहा छ। त्यसले गर्दा अब चाहिँ विगतका सरकारले गरेको गल्ती त्यसको निरन्तरता चाहिँ सुशीला कार्कीले पनि गरेको पाइयो, किनभने उहाँले रोक्न सक्नु भएन, होइन?
अब यो बाह्य सम्बन्धमा मात्रै नभएर यो जेनजी आन्दोलनपछि जुन सरकार थियो केपी शर्मा ओली नेतृत्वको होइन, त्यो मात्रै विध्वंस भएन कि हाम्रो देशका राजनीतिक पार्टीहरू पनि धराशायी हुँदैछन् होइन। टुटफुट, एक ठाउँबाट अर्को ठाउँमा, एउटै पार्टी छुट्टिने, फरक पार्टी फेरि मिल्ने, यो के भइरहेको?
अब यो चाहिँ शक्तिको सङ्घर्ष, शक्तिको सङ्घर्ष भन्नाले शक्तिमा पुग्नको निमित्त आफूले कुन अस्त्र प्रयोग गर्दाखेरि शक्तिमा पुगिन्छ शक्तिमा पुग्ने भन्नाले आसन्न निर्वाचनमा विजयी भइन्छ। त्यसका निमित्त चाहिँ अब प्रचण्डले चाहिँ जेनजीको माग नै हामीले त पहिलेदेखि नै राख्दै आएको भन्ने किसिमको कुरा गरेको हामीले सुन्थ्यौँ। नेपाली काङ्ग्रेसभित्र चाहिँ जेनजीलाई हेर्ने एउटा विभागै हुनु पर्यो, हाम्रो चाहिँ केन्द्रीय विभाग अन्तर्गत जेनजी हेर्ने पनि उनीहरूसँग पनि सम्पर्क राखेर त्यो कार्यक्रम राख्नु पर्यो भन्ने कुरा आयो। खालि के भने एमाले चाहिँ अब शक्तिबाट हट्नु परेको, प्रधानमन्त्रीबाट हट्नु परेको आफ्ना केपी शर्मा ओली, त्यस कारणले जेनजीप्रति उनीहरूको चाहिँ सहिष्णुता, समन्वय अथवा चाहिँ भ्रातृभाव त्यो देखिएको छैन। तर अरू दलहरूले चाहिँ अब जेनजीलाई चाहिँ नजिक राखेर जेनजीको बलमा अथवा जेनजीको समर्थन हामीलाई छ भन्ने किसिमको चाहिँ भावभूमि देखाउनको निमित्त त्यो प्रयास गरिरहेको पाइन्छ। र अहिले तपाईँलाई जुन कुरा भन्नुभयो, अब चाहिँ बाबुराम भट्टराई र जनार्दन शर्मा एउटा पार्टी बन्न लागेको, अब चाहिँ एकदम हिरो बनेर चाहिँ नेपालको राजनीतिमा केपी ओली विरुद्ध आइरहेको चाहिँ भीम रावल अब नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएको र उहाँको क्रेज चाहिँ धुलिसात भएको भन्ने कुरा बाहिर चर्चा, व्यापक चर्चा छ होइन। बरु उहाँले आफैले पार्टी बनाउनु भएको भए त्यसले चाहिँ एक क्षेत्रमा राम्रो गर्न सक्थ्यो भन्ने कुरा आयो। तर त्यो त उहाँको कुरा हो, उहाँको खुसीको कुरा हो, उहाँको भविष्यको कुरा हो, उहाँको राजनीतिक निष्ठाको कुरा हो होइन। अनि तर अब अरूले पनि जस्तो आजै तपाईँसँग म कुरा गर्दैछु, आज चाहिँ निर्वाचन आयोगमा 4वटा चाहिँ नयाँ दलहरू चाहिँ दर्ता भए, त्यो प्रक्रियामा गए भन्ने कुरा आएको छ। अनि आज म पनि गएको थिएँ निर्वाचन आयोगमा, तर म चाहिँ अर्कै सन्दर्भमा गएको, मतदाता नामावलीका सन्दर्भमा कुरा बुझ्नलाई अनि गएको थिएँ। तर त्यहाँ चाहिँ दल दर्ताको चाहिँ एउटा माहौल देखिएको थियो होइन। र तपाईँले जुन कुरा भन्नुभयो अब किन टुटफुट भइरहेछ भन्दाखेरि अब टुटेर जाँदाखेरि, फुटेर जाँदाखेरि अर्को शक्तिसँग मिल्दाखेरि चाहिँ हामी नयाँ हुन्छौँ, अनि नयाँलाई त भोलि चाहिँ जनताले साथ दिन्छन् भन्ने कुरा हो। तर के भने यो चाहिँ पुरानो बोतलमा नयाँ रक्सी हाल्यो भने पनि अब त्यो बोतलको कारणले पुरानै जस्तो लाग्छ होइन। अनि अब पुरानो रक्सी चाहिँ नयाँ बोतलमा हाल्यो भने खाँदाखेरि त फेरि त्यो पुरानै हुन्छ होइन। त्यो मिलाउन सक्नु पऱ्यो, नयाँ हो भने बोतल पनि नयाँ दिनु पऱ्यो होइन। तर के भने यहाँ मान्छे सबै पुराना अनि दल चाहिँ नयाँ, अनि अब उमेरको हिसाबले वर्षौँ वर्ष, 30औँ 35औँ वर्ष त्यो दललाई चलाएका, त्यसलाई चाहिँ नेतृत्व दिएका, अध्यक्ष छोड्न नचाहेका, सभापति छोड्न नचाहेका व्यक्तिहरू नै फेरि अर्को शैलीमा अर्कोतिर गएर चाहिँ त्यसैमा चाहिँ संयोजक अथवा अध्यक्ष बनेको देखियो। त्यो त जनताले त बुझ्छन् नि कुरा होइन। त्यस कारणले अब दलहरूले फेरि पनि जनतालाई चाहिँ भुल्याउन सकिन्छ, झुक्क्याउन सकिन्छ भनेको देखियो। अब त्यो त अहिले हामीले भनेर पनि कहाँ झुक्किन्छन् र भन्न पनि मिलेन, किनभने फागुन 21 वा त्योभन्दा पछि कहिले हुन्छ चुनाव, अनि त्यति बेला चाहिँ थाहा भइहाल्छ।
तपाईँको यो किन यति धेरै नयाँ दल 20वटा दल एक महिनाभित्रमा दर्ता भए भन्ने कुरा म एकछिनपछि आउँछु।
हजुर
यो चुनावमा यो टुटफुट भए नयाँ पार्टी जोडिए नयाँ भइन्छ, जनताले पत्याउँछन् भन्ने तरिकाले जसरी चुनावको व्याख्या गरिएको छ नि, तपाईँले जसरी व्याख्या गर्नुभयो, त्यो चुनाव साँच्चै त्यति धेरै हतियारहरू गोलीहरू हराइरहेका छन् होइन, ती कुराहरूले चुनाव सम्भव देख्नुहुन्छ?
हजुर, होइन, तपाईँले एकदम गम्भीर संवेदनशील कुरा उठाउनु भएको छ। यो मैले पनि यो कुरा चाहिँ कतिपय ठाउँहरूमा उठाएको छु। कुरा के भने अब 24 गते जुन विध्वंस भयो, अब आगजनी भयो, कतिपय सम्पत्तिहरू खरानी भए, अनि सुरक्षा निकाय खास गरी नेपाल प्रहरीका हतियारहरू लुटिए, गोली पनि लुटिए र थोरै मात्रामा मलाई लाग्छ 5-7% मात्रै, त्यो पनि छ कि छैन, त्यति चाहिँ फेला पर्यो, लिएर हिँडिरहेको भेटियो, पक्राउ गरियो, अनि कोठामा हेर्दाखेरि गोली पनि फेला पर्यो भन्ने कुरा आएको छ। तर त्यो साह्रै कम सङ्ख्या हो भने त्यो किन लुटेको हो, त्यहाँ जानु पऱ्यो क्या पहिलो कुरा त। लुटेको भने किन लुटेको भने त्यो त प्रतिशोध लिनको निम्ति लुटेको, अनि त्यो प्रतिशोध भोलि निर्वाचनकै क्रममा आम हत्या हुने गरी त्यो चाहिँ ती गोलीहरू त्यो हतियार चाहिँ प्रयोग हुन सक्छ भने अब अहिले चाहिँ भर्खरै अब प्रहरीको चाहिँ नेपाल प्रहरीको महानिरीक्षक नियुक्त हुनुभएको छ धनबहादुर कार्की। म उहाँलाई चाहिँ शुभकामना दिँदै म के भन्छु भने मैले उहाँको प्रशंसा गर्न खोजेको होइन, म उहाँको व्यक्तिगत रूपमा प्रशंसा पनि यहाँ गर्दिनँ, तर म के चाहिँ भने नेपाल प्रहरी चाहिँ राजनीतिबाट मुक्त राख्ने हो भने प्रशासनको अथवा चाहिँ मन्त्रीमण्डलको अथवा प्रधानमन्त्रीको गृहमन्त्रीको दबाब नपर्ने हो भने, उसलाई स्वायत्त रूपमा काम गर्न दिने हो भने विश्वका सफल प्रहरी सङ्गठनमध्ये नेपाल प्रहरी एउटा हो। तर त्यो हुन दिँदैन। आफ्नो मान्छे पर्यो प्रहरीको आइजिपीलाई भनेर खबरदार त्यो मान्छे मेरो पर्ला, अनि प्रहरी चाहिँ अब महानिरीक्षक चाहिँ म कुनै पनि बेला हटाउन सक्छु, मलाई कुनै ठाउँमा सल्लाहकार बनाएर पठाइदिन सक्छ, तेजोवध हुन्छ। अनि यसरी चाहिँ प्रहरीलाई स्वतन्त्र रूपमा छानबिन गर्ने अनि दोषी पत्ता लगाउने त्यो अधिकार नदिने हो भने त हामीले अपेक्षा गरे जस्तो शान्तिपूर्ण रूपमा चुनाव त हुँदैन। त्यस कारणले पहिलो कुरा तपाईँले जुन कुरा उठाउनुभयो त्यो हतियारको विश्वसनीय एउटा चाहिँ आँकडा बाहिर आउनु पर्यो, कति पाइयो र कति पाइएन र किन पाइएन? म फेरि पनि प्रहरीको प्रशंसा गर्दै के भन्छु भने प्रहरीलाई तिमीहरू चाहिँ कसैको पनि दबाब हुँदैन, यहाँ हल्ला के छ भने अन्तर्राष्ट्रिय दबाब छ, त्यो हतियार नसमात्नु, त्यो तिनको खोजी नगर्नु भनेर चाहिँ अन्तर्राष्ट्रिय दबाब परिरहेको छ भन्ने कुरा पनि आएको छ। त्यस्तो किसिमको दबाब र प्रभावबाट प्रहरीलाई मुक्त राख्नु पऱ्यो, नेपाल प्रहरीलाई, त्यो उसले पत्ता लगाउँछ, त्यो मलाई विश्वास छ। तर त्यो पत्ता नलगाइकन चुनावमा जानु भनेको चाहिँ अनि तातो तेलमा हात डुबाउनु जस्तै हो, जे पनि हुनसक्छ।
अब यो एक महिनाको हाराहारीमै जेनजी आन्दोलनपछि यो दल दर्ताको यो बाढी जसरी आएको छ नि, यो यसको यो कारण चाहिँ के देख्नुहुन्छ?
हजुर हजुर, होइन, मैले अघि पनि अलिकति सङ्केत गरेँ। अब यो नयाँपन अब नयाँ भएर आयो, जस्तो अब अघिल्लो भनौँ न, यो कहिले भयो 79मा
79मा चुनाव,
होइन, त्यो 79मा चाहिँ नयाँ दलका रूपमा अब व्यक्ति चाहिँ नयाँ, अब राजेन्द्र लिङ्गदेन अब राजनीति गरिरहेको भए पनि उहाँ एउटा चाहिँ कमल थापा विरुद्धमा एउटा चाहिँ जागरुक र ऊर्जावान व्यक्तिका रूपमा आउनुभयो, उहाँले पनि केही जित्नुभयो। त्यस पछाडि अनि बिल्कुलै नयाँ चाहिँ रवि लामिछाने रासोपा पार्टी लिएर उहाँ आउनुभयो, उहाँले पनि अपेक्षा गरे भन्दा बढी नै सिट जित्नुभयो होइन।
स्वतन्त्र मेयरहरूको कुरा पनि त्यस।
स्वतन्त्र मेयरहरू 3 जना चाहिँ बहुचर्चित छन् अहिलेसम्म पनि। अनि नयाँलाई चाहिँ जनताको विश्वास छ, किन पुरानोको त धेरै हेरियो नि त। अनि अब पुराना नेतालाई चाहिँ अथवा पुराना दललाई पटक पटक, अब नयाँ दललाई अन्तिम पटक अथवा एक पटक भन्ने कुरा आउँछ नि त। अनि त्यो कारणले अनि नयाँ, अनि फेरि अब नयाँ दलहरू जुन बनेका छन् तिनीहरू जेनजीको नेतृत्वमा पनि छन्, जेनजीहरू पनि सम्मिलित छन्, अनि अरू चाहिँ असन्तुष्टहरू पनि छन्। अनि त्यसले गर्दाखेरि तिनीहरूको पनि के छ भने हामी नयाँ हौँ, हामी नयाँ भएको हुनाले हामीलाई जनताले विश्वास गर्छन्। अब छान्ने चाहिँ नयाँलाई हो, पुरानोलाई चाहिँ अब एकदम तिनीहरू डेट एक्सपायर भइसके भन्ने शैलीमा उहाँहरू आउनुभएको हो। त्यो राम्रो कुरा हो, किनभने चुनाव चाहिँ अब बहुदलीय व्यवस्थामा अब भोलि जसले जित्छ अब पहिलो हुने व्यक्ति छानिने होइन। तर यहाँ हाम्रो चाहिँ बहुदलीय व्यवस्थाको निर्वाचनको कुरा गर्ने हो भने कहिलेकाहीँ विडम्बना जस्तो पनि लाग्छ कि 10 जना मान्छे उठे होइन, 1 लाख मत छ, अनि अब त्यसमध्ये सबैले 8-8 हजार पाए, अनि अर्कोले चाहिँ अब 8 दशक 80, उसले चाहिँ 20,000 पाए, 20,000 पाउनुले जित्यो, तर 80,000 त बाहिरै छ नि। तर पहिलो हुनेले जित्ने हुनाले 20,000 पाउनुले जित्यो, तर 80,000को मतको त प्रतिनिधित्व उसले त गर्दैन। अब त्यसलाई चाहिँ अब 50% कटाउनै पर्ने, दुईजनाको निकटतम व्यक्तिहरूको बिचमा फेरि चुनाव गर्ने भन्नेतिर गइयो भने त्यसले चाहिँ प्रतिनिधित्व जनताको प्रतिनिधित्व भएको छ बहुसङ्ख्यकको भन्ने कुरा हुन्छ। यो त यतातिर गइयो भने फेरि यो चुनावै हुँदैन होइन। अहिले चाहिँ विदेशमा बसेका नेपाली नागरिकले पनि अब चाहिँ भोटिङको राइट पाउनुपर्छ भन्ने कुरा आइरहेछ। त्यसमा चाहिँ पुराना दलहरू एकदम त्यसको विरोधमा छन्, बाहिर चाहिँ हुन्छ हुन्छ भन्ने, किनभने विदेशमा भएका नेपालीहरू चाहिँ पुराना दलको विरुद्धमा छन्, विदेशमै नारा लागेको हामीले देखेकै हो विरोधमा, अनि उनीहरू चाहिँ नयाँको पक्षमा छन्। अनि त्यो नयाँले चाहिँ हामीलाई जित्छ भन्ने कुराको डरले अनि त्यतातिर पनि भाँजो हाल्ने काम पुरानो दलबाट भइराखेकै छ। र अहिले फेरि के भन्छ, जेनजीले बुझिराखेको कुरा बल्ल के हो भनेदेखि फागुन 21 चुनाव गर्ने भनेदेखि त ग्रासरुट लेभलसम्म को छ? नेपाली काङ्ग्रेस छ, नेकपा एमाले छ, नेकपा माओवादी छ, राप्रपा छ। अब अहिले केही हदसम्म रास्वपाले पनि आफ्नो चाहिँ सङ्गठन विस्तार गरेको छ। अनि त्यो जेनजीको त केन्द्रीय तहमा उनीहरू आउलान् केही मान्छेहरू, तर समान के अरे यो समानुपातिक भोट त उनीहरूको आउन सक्दैन, किनभने उनीहरूको पार्टी विस्तार त भएको छैन। अनि त्यसले गर्दाखेरि अब पुराना दलहरू जेनजी सम्मिलित दलहरूसँग त्रस्त छन्, अनि जेनजीका मान्छेहरू युवाहरू चाहिँ अब यथास्थितिमा चुनाव भयो भने हाम्रो सङ्गठन नभएको हुनाले पुरानै दलहरू जित्छन्, पुरानो दल जितेर चाहिँ आयो भने अनि यो जुन 23-24 को घटना हो त्यो घटनालाई चाहिँ उधिनेर हामीमाथि कारवाही गर्छन् भन्ने कुरा पनि जेनजीलाई लागिरहेको छ। त्यो त्रासका बिच यो अहिले राजनीतिक वातावरण अगाडि गइरहेछ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्।